र आज हामी नयाँ च्याप्टर मूर्तिकारको धोको पढ्नेछौँ। र योभन्दा अगाडि हामीले लक्ष्य अनि जर्जेटको साडी ती त हामीले क्लासमा गऱ्यौँ। त्योभन्दा अगाडि नाफाको फल हामीले कथा पढिसकेका छौँ र आज मूर्तिकारको धोको कथा हामी पढ्नेछौँ। र यस पाठका लेखक हुन् लैनसिंह बाङदेल, जो एक नेपाली साहित्यका ख्यातिप्राप्त साहित्यकार, जसले उपन्यास आदि पनि लेखेका छन्, कतिपय कथाहरू पनि उनले लेखेका छन् र विशेष गरी उनी उपन्यासकारको रूपमा नेपाली साहित्यमा परिचित छन्। र उनकै एउटा कथा मूर्तिकारको धोको आज हामी पढ्नेछौँ र सुरु गरौँ। इटलीको कलाको क्षेत्रमा सबैभन्दा वृद्धि भएको युग 15औँ शताब्दी हो। फ्लोरेन्स सहरमा त्यस समय डोनेटेलो नाम गरेका एकजना नामी मूर्तिकार थिए र इटलीले कलाको क्षेत्रमा एकदमै उन्नति गरेको चाहिँ 15औँ शताब्दीमा हो। र त्यस समयमा फ्लोरेन्स सहरमा चाहिँ डोनेटेलो नाम गरेका एकजना ख्याति प्राप्त अनि नामी मूर्तिकार थिए। मूर्तिकार भनेको जसले चाहिँ मूर्ति बनाउँछ। फ्लोरेन्टाइन सम्प्रदायमा उनले ज्यादै प्रभाव जमाएका थिए। कैयन शिष्यहरू उनको मूर्तिशालामा काम गर्न आउँथे र फ्लोरेन्टाइन सम्प्रदायमा चाहिँ उनले एकदमै प्रभाव जमाएका थिए। एकदमै राम्रो इम्प्रेसन थियो उनको। प्रभाव भनेको इम्प्रेसन। सबैले उनलाई मान्थे, सम्मान गर्थे, इज्जत गर्थे र उनको कार्यशालामा, मूर्तिशालामा धेरै धेरै उनका शिष्यहरू थिए जो चाहिँ मूर्तिकला सिक्नको लागि अथवा काम गर्नको लागि आउँथे। बाहिर त्यस्तो नदेखिए तापनि मूर्तिकलाको क्षेत्रमा मलाई कसैले भेट्दैन भन्ने उनको भित्री मनमा गर्व थियो। हुन पनि डोनेटेलोले बनाएका मूर्तिहरू साह्रै राम्रा थिए र उनलाई भित्रभित्र एउटा मनमा गर्व लाग्थ्यो। त्यो चाहिँ के भन्दाखेरि म जतिको मूर्तिकार चाहिँ यो सहरमा, यो जग्गामा कोही पनि छैन भन्ने चाहिँ उनलाई भित्रबाट एउटा गर्व लागेर आउँथ्यो। हुन पनि उनी साह्रै राम्रो मूर्तिकार थिए। उनले बनाएका मूर्तिहरू एकदमै प्रचलित थिए। धेरै मानिसहरू उनको मूर्ति कला देखेर एकदमै चकित थिए। मूर्तिको बनावट र कुदाइमा पनि खुब सिप देखाउन सक्थे। फ्लोरेन्समा उनको नजिक पुग्ने अरू मूर्तिकारै थिएनन् र त्यो पुरै फ्लोरेन्स सहरमा उनको हाराहारीमा आउने कुनै पनि मूर्तिकार नै थिएन। उनी एक्लो एकजना यस्तो मूर्तिकार थिए जसले चाहिँ पुरै फ्लोरेन्स सहरलाई चाहिँ प्रभुत्व जमाएका थिए। अर्थात् उनको मूर्तिकला, उनको सिप, उनको कौशल एकदमै बढी फिजिएर गएको थियो। एकपटक डोनेटेलोले आफ्ना मूर्तिहरूको प्रदर्शनी गर्ने विचार गरे। प्रदर्शनको उद्घाटन भएका दिन फ्लोरेन्सका बडा बडा चित्रकार, मूर्तिकार, लेखक, कवि उनका मूर्तिहरू हेर्न गएका थिए। र एकपल्ट चाहिँ फ्लोरेन्स सहरमा उनले मूर्तिको आफूले बनाएका मूर्तिहरूको प्रदर्शनी राखे। प्रदर्शनी भनेको एक्जिबिसन। र त्यो प्रदर्शनीमा चाहिँ ठाउँ ठाउँका विभिन्न मूर्तिकार, बडा बडा चित्रकार, लेखक, कवि, मूर्तिकारहरू यसरी मूर्तिहरू हेर्न आएका थिए। उनले बनाएको त्यो मूर्तिहरू हेर्न आएका थिए। त्यसै पनि उनको एकदमै चारैतिर सुनाम थियो, उनको ख्याति फिजिएको थियो र उनले बनाएको मूर्तिहरू हेर्नको लागि मानिसहरू एकदमै त्यहाँ आएका थिए। धेरैले उनका मूर्तिहरूको तारिफ गरे, धेरैले उनलाई बधाई पनि दिए।
आफूले जन्मभरि गरेको कामको सफलता पाउँदा उनको खुसी र गर्वको सीमा रहेन। यस्तै रीतले बिहानदेखि बेलुकासम्म कैयन फ्लोरेन्स निवासीहरू प्रदर्शनी हेर्न आए। डोनेटेलोलाई प्रदर्शनी हेर्न आउने सबैसँग कुरा गर्न फुर्सदै थिएन। त्यसैले आफूले चिनेका र ठुला बडाको मात्र उनले विशेष ध्यान राख्थे। र त्यो उनले बनाएको त्यो मूर्तिहरू देखेर धेरैले तारिफ गरे, स्याबासी दिए, मुग्ध कण्ठले प्रशंसा गरे र यसरी अरूको मुखबाट आफ्नो प्रशंसा सुन्दाखेरि उनलाई धेरै एउटा गर्व भयो, खुसी लागेर आयो उनलाई। र बिहानदेखि बेलुकासम्ममा फ्लोरेन्स सहरका नामी नामी मान्छेहरू, चित्रकार, लेखक, कवि इत्यादि जति पनि मानिसहरू थिए, सबैले त्यो उनको मूर्तिहरूको दृश्यपान गरे, अर्थात् मूर्तिहरू हेरे। तर एक त अग्लो कदको, उसमाथि राता राता गाला र छातीसम्म पुग्ने दारी भएका डोनेटेलोले रेशमी कपडा लाउँदा साह्रै खुलेको देखिन्थ्यो। उनी कहिले यता र कहिले उता ओहोर दोहोर गर्थे, कहिले परिचित व्यक्ति आएमा कुन मूर्तिमा कस्तो कलात्मक भावना हालिएको छ त्यो बुझाउने कोसिस गर्थे। यस्तै किसिमले प्राय दिनभर उनी व्यस्त थिए र त्यो दिन उनी यति व्यस्त भए कि बिहानदेखि बेलुकासम्म मानिसहरूको घुइँचो छ, आउने आइरहेका छन्, मूर्ति हेरिरहेका छन् र सबैसित गफ गर्नु पनि सम्भव छैन र आफूले चिने जानेका जो सम्माननीय व्यक्तिहरू छन् उनलाई भेटेर उनले केही हाँस्थे बोल्थे, तर सबैसित उनले आफूले समय दिन सकेनन् र यसरी नै प्राय उनको दिन व्यस्ततामै बितिरहेको थियो। बेलुकी पखतिर एकजना अग्लो गौँगोरो र भर्खरको युवक पनि त्यहाँ देखा परे। युवकलाई हेर्दा अलि लापरवाही देखिन्थे। जिउमा लाएका कपडा पनि मैला र फाटेका थिए, तर डोनेटेलोका एक एक मूर्तिलाई तिनले पारखी आँखाले निहारे। अरूलाई एउटा मूर्ति हेर्न 5-7 मिनट लाग्दैनथ्यो। उनी भने एक एक मूर्तिलाई घुमी घुमी धेरै बेरसम्म लगाएर हेर्थे। तर डोनेटेलोले भने तिनको वास्ता गरेनन्। मूर्तिशालामा त्यस्ता कति आए कति गए। र बेलुकी पखतिर, बेलुकीको समयतिर एकजना गौगोरो अग्लो अनि भर्खरको युवक त्यस प्रदर्शनी कक्षमा आयो। र त्यो युवकलाई हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि अलिकति लापरवाही देखिन्थ्यो। ऊ साधारण वेशभूषामा आएको थियो, कुनै ठुलो मान्छे भनेर उनलाई सहजै अनुमान लगाउन सकिँदैन थियो है। र उसले लगाएको कपडाहरू पनि मैलो अनि फाटेको थियो है। र अरूले त्यो मूर्तिहरू हेर्नको लागि कम्ती समय लगाउँथे, सट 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 हेऱ्यो निस्किहाल्यो। तर त्यो व्यक्तिले जो चाहिँ त्यहाँ बेलुकी पख आएको मानिसले चाहिँ एउटै मूर्तिलाई धेरै बेरसम्म अगाडि पछाडि सबैतिरबाट निहारेर हेरिरहेको थियो है। र डोनेटेलोले तर तिनलाई वास्ता गरेनन्, किनभने त्यस्ता मानिसहरू त बिहानदेखि हजारौँ आए, कति गए कति आए हिसाबै छैन है। भरे डोनेटेलोले त्यस लापरवाही युवकलाई एउटा मूर्तिको अगाडि धेरै बेर उभिरहेको देखे। युवकले के भन्दो रहेछ भनी गर्वले मुस्कुराएर डोनेटेलोले पछाडिबाट युवकको कानमा बिस्तारै भने, कसो यो मूर्ति कस्तो लाग्यो त? र त्यो युवक एउटा मूर्तिको अगाडि धेरै बेरसम्म उभिएर एउटा मूर्तिलाई हेरिरहेको हुन्छ। डोनेटेलोले देख्छन्, यो युवकलाई पनि सोधौँ न त यसले के भन्दो रहेछ, यसले अघिदेखि मूर्ति हेरिरहेको छ भन्ने विचार उनको मनमा आउँछ। अनि बिस्तारै गएर डोनेटेलोले त्यस युवकलाई सोध्छन्, कसो त यो मूर्ति कस्तो लाग्यो? फर्केर पछाडि हेर्दा मूर्तिकार स्वयंदेखि युवकले शान्त शान्त स्वरमा यति मात्र भने, मूर्ति त गजबको रहेछ, तर त्यहाँ एउटै कुरा पुगेन। यति भनेर युवक बाहिर निस्किहाले। र युवकले त्यहाँ मूर्ति त गजबको छ, तर त्यहाँ एउटै कुरो पुगेन भनेर चाहिँ ऊ बाहिर निस्किन्छ। अब केही बेरपछि प्रदर्शनी हेर्न आउनेहरूमा गाईगुई कसैले माइकल एन्जेलोको नाउँ लिएको सुनियो। कुरा के रहेछ भनी बुझ्दा डोनेटेलोले बल्ल थाहा पाए, अघि आफूसँग कुरा गर्ने युवक त तिनै माइकल एन्जेलो रहेछन्। अनि माइकल एन्जेलो भन्ने बित्तिकै त उनी एकदम झस्के, जसको नाउँ मात्र सुनिएको थियो, आज तिनलाई भेट्न पाउँदा पनि तिनको स्वागतसम्म गर्न सकिनँ भन्ने उनलाई साह्रै थकथकी लाग्न थाल्यो। र अब त्यहाँ बिस्तारै गाईगुई मान्छेको हल्लाखल्ला हुन थाल्यो है। माइकल एन्जेलो पनि यस ठाउँमा मूर्ति हेर्नको लागि आएका थिए। अब यो कुरा डोनेटेलोले थाहा पाएपछि उनलाई ठुलो पश्चाताप भयो कि आज अर्को एउटा त्यस्तो महान मूर्तिकार आफ्नो प्रदर्शनी हेर्न आएका थिए, तर आफूले तिनलाई स्वागतसम्म पनि गर्न सकेन, दुई चार शब्द मिठो धरी पनि बोल्न सकिएन। उनलाई ठुलो थकथकी पश्चाताप लागेर आउन थाल्यो। त्यसपछि माइकल एन्जेलोलाई भेट्न धेरै पटक उनले कोसिस गरे तर सफल भएनन्। माइकल एन्जेलो फ्लोरेन्स छोडी रोम हिँडिसकेका थिए र त्यसको बादमा डोनेटेलोले माइकल एन्जेलोलाई भेट्न कति प्रयास गरे, कति कोसिस गरे, तर एकैपल्ट पनि माइकल एन्जेलोसित डोनेटेलोको भेट हुन सकेन, किनभने माइकल एन्जेलो फ्लोरेन्स सहर छोडेर रोम हिँडिसकेका थिए। त्यस दिनदेखि डोनेटेलोको मनमा एउटा कुराको धोको रहिरह्यो। उनको कानमा त्यही कुरा गुन्जिरह्यो, तर त्यहाँ एउटै कुरा पुगेन। र त्यो प्रदर्शनी हेरेपछि माइकल एन्जेलोले भनेको कुरा, मूर्ति त गजबको रहेछ तर त्यहाँ एउटै कुरा पुगेन। अब त्यो नपुगेको चाहिँ कुरा के हो त? डोनेटेलोको मनमा सधैँभरि त्यो खुल्दुली अब चल्न थाल्यो। त्यो नपुगेको कुरा चाहिँ के हो त? मेरो मूर्तिमा के कुराको चाहिँ कमी छ? त्यो जान्नको लागि उनी एकदमै अब रात दिन छटपटिन थाले। उनले त्यही कुरा सोध्नुको लागि माइकल एन्जेलोलाई कति पटक भेट्ने प्रयास गरे तर भेट हुन सकेन। दिन महिना वर्ष बिते, डोनेटेलो बुढा भए। माइकल एन्जेलोको नाउँ सारा युरोपमा फिजियो, तर डोनेटेलोले माइकल एन्जेलोको दर्शन पाएनन्। मर्ने बेला भइसक्यो, उनी बिमारी पनि परे, तर आफ्नो मूर्तिमा के कुरा पुगेको रहेनछ जान्न नपाई उनको अन्तिम दिन आइपुग्यो। अब दिन महिना वर्ष बित्दै बित्दै गयो, डोनेटेलो अब बुढा भए है। माइकल एन्जेलोको नाम सारा युरोपमा फिजियो र त्यति बेलासम्म माइकल एन्जेलो मूर्तिकलाको क्षेत्रमा धेरै प्रख्यात र प्रचलित बनिसकेका थिए है। तर यो बेलासम्म पनि माइकल एन्जेलोको दर्शन गर्न डोनेटेलोले पाएनन्। मर्ने बेला भइसक्यो, उनी बिमारी परे, उनी ओछ्यान लागे, तर उनलाई त्यो खुल्दुली भने अहिलेसम्म पनि बसिरहेको छ। त्यो खुल्दुली के भन्दाखेरि आफ्नो मूर्तिकलामा के कुराको कमी छ। एक साँझमा तिनी बिमारी भई ओछ्यान लागेका डोनेटेलोको ढोका बाहिरबाट कसैले खटखटाएको सुनियो र एक साँझ जब उनी एकदमै बिमारी भएर शिथिल अवस्थामा आफ्नो ओछ्यानमा पल्टिरहेका थिए र बाहिर आफ्नो ढोका कसैले खटखटाउँछ, अर्थात् ढकढक गर्छ। ढोका खोलेपछि दारी भएको एकजना अग्ला मानिस बिमारी सुतेको कोठामा सरासर पसे। बुढा डोनेटेलो सुतिरहेका पलङतिर गई उनको हात समातेर तपाईँलाई कस्तो छ भनी एकदम शान्त स्वरले सोधेपछि म माइकल एन्जेलो हुँ भनी आफ्नो परिचय दिए। र जब उनी डोनेटेलो ओछ्यान लागेका छन्, अशक्त अवस्थामा छन्, बिमारी छन् र त्यति बेला चाहिँ बाहिरबाट कसैले ढोका खटखटाउँछ अनि त्यो ढोका खुलेपछि एकजना दारी भएको अग्लो मानिस भित्र बिस्तारै पर्छ अनि डोनेटेलोको हात समातेर तपाईँलाई अहिले कस्तो छ भनेर एकदमै शान्त स्वरले म माइकल एन्जेलो हुँ भनेर उनले आफ्नो परिचय त्यसरी त्यहाँ प्रस्तुत गर्छन्। यतिका दिनपछि बुढा डोनेटेलोले माइकल एन्जेलोको दर्शन पाउँदा बुढाको आँखाबाट बलिन्द्र आँसुका धारा बग्न थाल्यो। उनले आफ्नो मूर्तिमा के कुरा नपुगेको रहेछ सोधे। माइकल एन्जेलोले बुढाका दुवै हात बडो प्रेम र श्रद्धाले समातिकन भने, तपाईँको मूर्ति साह्रै गजबको थियो, सर्वाङ्ग सुन्दर थियो, त्यसमा प्राण हाल्नु मात्रै बाँकी थियो। त्यति कुराको अभाव त्यहाँ देखियो, यति कुरा चाहिँ तपाईँको मूर्तिमा पुगेको थिएन। र आफूले जीवनभरि भेट्न चाहेको मान्छे आज आफ्नै कोठामा त्यसरी प्रत्यक्ष आउँदाखेरि डोनेटेलो एकदमै खुसी भए है। उनी अहिले एकदमै अशक्त बिमारी अवस्थामा छन्। अनि त्यति बेला डोनेटेलोको आँखाबाट एकदमै आँसु बग्न थाल्छ। त्यो एउटा खुसीको आँसु थियो जसलाई चाहिँ आफूले जीवनभरि भेट्न खोजेर पनि भेट्न सकेको थिएन। आज स्वयं उनी आफ्नो कोठामा आइपुग्दाखेरि उनको आँखाबाट आँसु बग्न थाल्छ र बिस्तारै माइकल एन्जेलोले डोनेटेलोको हात समातेर भने, तपाईँको मूर्ति साह्रै गजबको थियो, तर त्यहाँ एउटा कुरा पुगेको थिएन र त्यो चाहिँ के हो भनेदेखि त्यहाँ चाहिँ प्राण हाल्नु मात्रै बाँकी थियो। यदि तपाईँको मूर्तिमा प्राण पनि भएको भएदेखि चाहिँ त्यो चाहिँ एकदमै साक्षात् मानिस जस्तै हुने थियो। भन्नुको मतलब तपाईँको मूर्ति त्यति साह्रो प्रभावकारी र एकदमै प्रत्यक्ष थियो है। त्यो सुनेपछि डोनेटेलोको अनुहार एकदम उज्यालो भयो। उनका आँखामा एकपटक फेरि साउनको वर्षा भयो अनि यतिकैमा माइकल एन्जेलोको हात समातेरै उनले प्राण त्याग गरे। र आज जीवनको अन्तिम अवस्थामा आइपुग्दाखेरि उनको एउटा मनको खुल्दुली मेटिएर गयो, मनको धोका पुरा भयो र आफ्नो मूर्तिमा के कुराको चाहिँ कमी रहेछ त्यो पनि डोनेटेलोले चाल पाए। त्यहाँ प्राणको मात्रै कमी थियो। र यो कुरा सुनेपछि उनको अनुहार एकाएक उज्यालो भएर आउँछ, उनका आँखामा फेरि एकपल्ट आँसु भरिएर आउँछ अनि माइकल एन्जेलोको हात समातेरै उनले त्यति बेला आफ्नो प्राण त्याग पनि गर्छन्। किनभने उनी बाँचेका थिए त त्यही कुरा सुन्नको लागि, त्यही कुरा जान्नको लागि, र आज आफ्नो मनको खुल्दुली मेटिनुका साथै माइकल एन्जेलोसित पनि उनको भेट भयो र उनको जिन्दगीमा अब बाँकी गर्नुपर्ने काम र कर्तव्य केही पनि छैन। त्यसकारण अन्तिम अवस्थामा आएर आफ्नो मनको धोका पूर्ण भएपछि उनले माइकल एन्जेलोको हात समातेरै आफ्नो जीवनलीला समाप्त गर्छन्। र यो कथा यहीँ आएर समाप्त हुन्छ। र अब यहाँ 1 देखि 3 सम्म अभ्यासहरू छन्। यो अभ्यासहरू चाहिँ तिमीहरूले आफ्नो नेपाली खातामा गर्नुपर्छ। र सजिलो सजिलो क्वेसन्सहरू यहाँ दिएको छ। डोनेटेलो को थिए, तिनको विषयमा जे जान्दछौ लेख, माइकल एन्जेलो को थिए, यो जम्मै बुकमा छ। तिमीहरूले जस्ट खोजेर सही एन्सर खातामा लेख्नुपर्छ। र यो काम चाहिँ तिमीहरूले छिटो छिटो यसलाई तिमीहरूले कम्प्लिट गर्नुपर्छ। अनि मात्र हामी अर्को पाठ हामी अगाडि बढाउनेछौँ। र आजलाई यो पाठ यतिमै समाप्त गर्दैछु।